यो वैदेशिक सहायता लिन्छौँ, किन लिन्छौँ भन्ने कुरा त प्रष्ट छ। हामीले आफ्नो आर्थिक सामाजिक रूपान्तरण गर्नको लागि, टेक्निकल ट्रान्सफरको लागि, विदेशको उन्नत प्रविधि ल्याउनको लागि, अन्य देशसँग नेटवर्किङ गर्नको लागि, इन्टरनेसनल लेभलको प्रणाली विकासको लागि हामीले वैदेशिक सहायता लिने गरेका छौँ। अन्तर्राष्ट्रिय रूपमै यो प्रचलन छ। यो हाम्रो तर्फबाट भयो। दाताहरूले किन दिन्छन् त? उनीहरूले आफ्नो रकम, आफ्नो स्रोत आफैले खर्च नगरिकन बाहिर किन दिन्छन् अरू देशलाई? उनीहरूको निश्चित उद्देश्यहरू छन्। यस अगाडि पनि केही कुराहरू आएका छन्। सबभन्दा पहिला, अलि पहिलादेखि सुरु भएको राजनैतिक उद्देश्य, सामरिक र आफ्नो सुरक्षा चासो, त्यसको लागि उनीहरूले सहयोग गर्ने हुन्। अर्को आर्थिक रूपले आर्थिक उद्देश्य, बजार प्रवेश गर्नको लागि, स्रोतमा आफ्नो चाहिँ पहुँच वृद्धि गर्नको लागि। अर्को सांस्कृतिक, तपाईँ हामीले सुनिराखेका पनि छौँ, कैयौँ देशले यो धार्मिक मिसनको पनि काम गर्नको लागि सहयोग आदान प्रदान गरेको देखिन्छ। त्यस्तै विपद पुनर्निर्माणको लागि पनि अन्तर्राष्ट्रिय सहयोग हुने गरेको छ। खास गरी यो अहिले जुन वर्ल्ड ब्याङ्क भन्ने छ, पहिला International Bank for Reconstruction and Development IBRD भन्ने थियो। युरोपको दोस्रो विश्वयुद्ध पछिको पुनर्निर्माणको लागि यो ब्याङ्क बनेको थियो र पछि यो चाहिँ वर्ल्ड ब्याङ्कमा कन्भर्ट भएको हो। त्यसकारण चाहिँ यो सहयोग यसरी विपद पुनर्निर्माणको लागि पनि दिने गरिन्छ। अब पछिल्लो चरणमा के त भन्दा विभिन्न कार्यक्रमहरूमा, सम्मेलनमा अन्तर्राष्ट्रिय प्रतिबद्धता जाहेर गर्ने कुरो गरिन्छ र हामीले यसमा यति प्रतिशत वा यति रकम यो क्षेत्रमा चाहिँ सहयोग दिन्छौँ भनेर जुन जुन देशले, संस्थाहरूले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ त्यो अनुसार चाहिँ वैदेशिक सहयोगहरू अरू मुलुकले पाउने हुन्। खास गरी अहिले विभिन्न कालखण्डमा विभिन्न चाहिँ उद्देश्यले प्राथमिकता पाउनेमा पछिल्लो चरणमा यो आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय प्रतिबद्धता यो कार्यान्वयन गर्नको लागि बढी जसो जोड दिएको देखिन्छ। र अघि पनि एकजना पूर्ववक्ताले भन्नुभएको थियो, किन यो चाहिँ धनी मुलुकहरूले विदेश भनौँ न वैदेशिक सहायता भनेर गरिब मुलुकहरूलाई रकम दिइराखेका छन् त भन्दा उनीहरूले विभिन्न क्राइटेरियाका आधारमा, उनीहरूको आयको आधारमा यतिको दरले 1970मा युएन अन्तर्गतको एउटा चाहिँ कन्सेन्ससबाट सबै विकसित मुलुकहरूले आफ्नो आयको, वार्षिक आयको 0.7% त्यो चाहिँ रकम हामीले यो विकासोन्मुख मुलुकहरूलाई सहयोग गर्नेछौँ भनेर प्रतिबद्धता व्यक्त गरेका थिए। पछि आएर यो दिगो विकास, क्लाइमेट लगायतको फन्डको लागि पनि कमिटमेन्ट गरेको अवस्था छ। अहिले अमेरिकाकै कुरा गर्ने हो भने पनि म पछि एमसिसीको बारेमा पनि आउँछु। उनीहरूको चाहिँ अहिले राष्ट्रिय आय भनेको करिब 27 ट्रिलियन डलर छ। 0.7 दिने हो भने करिब 195 बिलियन डलर उनीहरूले प्रति वर्ष चाहिँ दिनै पर्ने हुन्छ। यस कारणले चाहिँ विदेशी सहयोग यो हाम्रोमा विश्वभरि चाहिँ प्रचलनमा छ। अब अहिले वैदेशिक सहयोगमध्ये अलि मैले फोकस गर्न चाहेको दुईटा कार्यक्रम, एउटा एमसिसी र बिआरआई। मलाई खुसी लाग्यो हाम्रो संयोजकज्यूले सुरुमा देखाउँदाखेरि शीर्षकमै दुईटा चित्र थियो, एमसिसी र बिआरआई सम्बन्धमा। म आफै पनि यो नीति निर्माणको क्षेत्रमा संलग्न हुँदा एमसिसी र बिआरआईमा म संलग्न थिएँ, त्यसको आधारमा पनि मैले आफ्नो केही विचारहरू राख्न चाहन्छु। एमसिसी प्रोजेक्टको पनि कुरा के हो भने युएसले युएसएड लगायतका अन्य एजेन्सीबाट आफूले विदेशमा गर्नुपर्ने जुन चाहिँ डेभलपमेन्ट एसिस्टेन्सको कर्तव्य पुरा गरिराखेकै थियो, तर जुन चाहिँ 0.7% आएको दिने भन्नेमा उनीहरूको एकदमै न्यून मात्रै वैदेशिक सहायता दिएको अवस्था हो। युरोपियन कन्ट्रीहरूले आफूले दिनुपर्ने 7%, 0.7% भन्दा बढी दिएर अझ थप योगदान दिएको, अमेरिकाले चाहिँ एकदमै न्यून मात्रै खर्च गरिराखेको वा सहयोग दिएकोले अन्तर्राष्ट्रिय फोरमहरूमा जहिले पनि अमेरिकालाई ठुङ्ने गरिन्छ। त्यसकारण चाहिँ अमेरिकाले के गरेको हो त भन्दा युएसएड मार्फत जानेले मात्रै नपुगेकोले अब हामीले अलिक ठुलो भोल्युममा वैदेशिक सहायता दिनुपर्ने भयो। तर अब यो अरू युरोपियन कन्ट्रीहरूको धेरैजसो चाहिँ युएन लगायतका संस्थाहरू मार्फत र आफ्नो चाहिँ सहयोगी दात्री संस्था बनाएको, जस्तो कि डिएफआइडी, फिनिडा, डानिडा भन्ने मार्फत दिइराखेकोमा अमेरिकाले चाहिँ युएन मार्फत अलिक कम दिने। अहिले त यो क्लाइमेट फन्ड र यो डब्लुएचओको कन्ट्रिब्युसन घटाइसकेको पनि छ, अब त्यो विथड्र गरेको अवस्था पनि छ। त्यो मार्फत अरूले दिएकोमा युएन मार्फत नदिकन आफैले एउटा चाहिँ भेहिकल बनाएर त्यो मार्फत दिउँ भनेर यो MCC millennium challenge corporation भन्ने स्थापना गरेको हो। यो 2002 देखि नै कन्सेप्ट सुरु भएको हो र स्थापना 2004मा भएको हो। यो 2012मा म राष्ट्र ब्याङ्कको अनुसन्धान विभागको प्रमुख रहेकै बेलामा नेपालमा यो कार्यक्रम थ्रेसहोल्ड प्रोग्राम भनेर त्यो कार्यक्रम लागू गर्नको लागि अध्ययन गर्न अमेरिकी र नेपाली अर्थशास्त्रीको टिम बन्यो। राष्ट्र ब्याङ्कबाट मैले प्रतिनिधित्व गरेँ। अरू चाहिँ गभर्मेन्ट चेन्ज हुनासाथै त्यो संयोजक विज्ञ सबै चेन्ज भइराख्ने। सुरुमा डाक्टर श्रीराम पौडेल हुनुहुन्थ्यो, पछि चिरञ्जीवी नेपाल हुनुभयो, अरू चेन्ज हुनुभयो, म चाहिँ चेन्ज भइनँ किनभने म राष्ट्र ब्याङ्कबाट प्रतिनिधित्व गर्दै थिएँ। र 2012मा हामीले थ्रेसहोल्ड प्रोग्रामको लागि कार्यक्रम गरेका थियौँ। त्यो भनेको हामीले नेपालको ह्युमन राइट्स, डेमोक्रेसी, सुशासन बढाउनको लागि उनीहरूले सहयोग गर्ने, त्यो चाहिँ सफ्टवेयरतर्फको मात्रै सहयोग हुन्थ्यो। त्यो अध्ययन क्रममा के बुझियो त भन्दा ठुलो कार्यक्रम भनेको कम्प्याक्ट हुँदो रहेछ। हामी त थ्रेसहोल्ड कार्यक्रममा एलिजिबल भएपछि त्यो कार्यान्वयन गरेर ग्रेजुएट भएपछि बल्ल कम्प्याक्ट पाउँदो रहेछौँ। अनि मैले त्यसमा के इन्सिस्ट गरेँ भने हामीलाई सिधै कम्प्याक्ट देऊ नि त, किन हामी प्रवेश गर्न सक्दैनौँ भन्दा उहाँहरूको क्राइटेरिया अनुसार मिल्दैन रहेछ। थ्रेसहोल्ड प्रोग्राम त्यसपछि बल्ल जाने, त्यो पनि यो अफ्रिकन मुलुकहरू बाहेक कम्प्याक्ट डाइरेक्टली नदिएको रहेछ। र हामीले इन्सिस्ट गरिसकेपछि त्यति बेला हिलारी क्लिन्टन चाहिँ त्यो एमसिसीको चेयरम्यान हुनुहुन्थ्यो र उहाँले बोर्डमा ल ठिक छ डाइरेक्टली चाहिँ नेपाललाई कम्प्याक्टको लागि हामीले सहयोग गर्ने भनेर हामी यो थ्रेसहोल्ड प्रोग्राममा नगइकन कम्प्याक्टको लागि हामी चाहिँ एलिजिबल भएको हो। र 2017मा हामीले चाहिँ यसरी यो $500 मिलियन पाउने भनेर कार्यक्रम अगाडि बढेको हो। त्यसपछि अर्को बेल्ट एन्ड रोडको अझ पछाडि जुन चाहिँ एमसिसीको कुरा अघि मैले भनिसकेँ, त्यो चाहिँ उहाँहरूले 0.7%को जुन सहयोग पुर्याउनु पर्ने एमसिसी मार्फत अरू देशहरूमा पनि गइराखेको अवस्था हो। अर्को स्लाइड। अब यो बेल्ट एन्ड रोड इनिसिएटिभमा के छ भने त्योभन्दा अघिको अब यो बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा पनि के हो भने अब चाइनाले पहिला बाहिर केही पनि कहाँ के गरिराखेको छ केही पनि थाहा नदिने किसिमको वातावरण थियो भने जब उनीहरूले एक चरणको डेभलपमेन्ट गरे र अन्तर्राष्ट्रिय रूपमा विश्वकै ठुलो अर्थतन्त्रको रूपमा सेकेन्डको रूपमा आउन थालिसकेपछि उनीहरूले आफ्नो विकास पनि देखाउने र आफ्नो मोडेललाई विश्वव्यापी रूपमा फैलाउने उद्देश्यका साथ यो चाहिँ बिआरआई भन्ने चाहिँ कन्सेप्ट सुरु गरे। र यसको मोडेलको डिजाइन नै के हो भने यो ग्रान्टबाट मात्रै होइन कि यो चाहिँ ग्रान्ट र लोनको पोर्सन हुने भनेर डिजाइन भएको छ। तर यसमा चाहिँ हामीले ग्रान्टभन्दा लोन लिँदै नलिने भन्ने किसिमको हाम्रो केही चाहिँ विचार पनि रह्यो। त्यो कारणले हामीले बिआरआईबाट लाभ लिन चुक्यौँ। 2017मा जुन बेला बिआरआईमा पहिला सही भयो त्यति बेला म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नै थिएँ र पोहोर फेरि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चीनको भ्रमणमा जाँदा बिआरआईको सम्झौता गर्ने भनेर योजना आयोगमा म फेरि दोस्रोचोटि उपाध्यक्ष थिएँ। सिग्नेचर गर्ने भनेर तयारीको साथ नेपालको तर्फबाट मैले उताबाट एनडिआरसी त्यताको योजना आयोगले गर्ने भनेर भ्रमण टोलीमा म पनि समावेश भएको थिएँ। तर त्यति बेला गठबन्धनका नेतृत्व बीच के सल्लाह भयो र सही गर्ने भनेर हामी प्रस्थान गऱ्यौँ। अनि उहाँ गएपछि अहिले सही नगरौँ भन्ने कुरा भयो। त्यहाँ जानु अगाडि पनि अहिले जे इस्यु आयो त्यही नै इस्यु थियो। हाम्रो लामो समयसम्म चाहिँ यो थाती राखेको हामीले ग्रान्ट मात्रै भन्ने, उनीहरूले चाहिँ यो ग्रान्ट मात्रै कहाँ हुन्छ, दुइटै हुनुपर्छ भन्ने थियो। लास्टमा चाहिँ हामीले ल ग्रान्ट र यो लोन दुइटै हुने गरी असिस्टेन्स भनेर भनौँ। अनि प्रोजेक्ट वाइज यो त हामीले ग्रान्ट लिने लोन लिने भन्ने कुरो त अहिले होइन, पछि जुन प्रोजेक्टको बारेमा हामीले यो सम्झौता गर्छौँ त्यति बेला मात्रै निर्गल गर्ने कुरा हो भनेर उहाँहरूले मानेपछि हामीले चाहिँ फरेन एड वा फरेन एसिस्टेन्स कोअपरेसन भनेर अगाडि बढ्न खोजेको। त्यति बेला थाती राखियो। त्यो बेलामै एक दुईवटा प्रोजेक्ट आउन ठिक्क परेको चाहिँ उहाँहरू ब्याक हुनुभयो। अहिले पनि हामीले बिआरआईलाई सही त भयो, तर कस्तो हो भने अब यसबाट ठ्याक्कै फाइदा लिन सकिन्छ कि सकिन्न भन्नेमा अझै कन्फ्युजन छ। अब यो बिआरआई सही नगरिदिए हुन्थ्यो, नेपाल बिआरआईमा प्रवेश नगरे हुन्थ्यो भन्ने हामी आन्तरिक रूपले र बाह्य मित्रहरूले पनि त्यस्तो चाहेका थिए भने यो सही गर्यो भनेपछि उनीहरू चाहिँ असन्तुष्ट भए। अब यो सही नगरेकोले यो किन गरेनन्, हाम्रो छिमेकी मित्र चाइनाको हिसाबले हेर्दाखेरि विश्वका अरू चाहिँ यत्रो देशले चाहिँ लागू गरिसके, छिमेकी मुलुकले गरेन भन्ने उनीहरूको रोष थियो होला अथवा असन्तुष्टि थियो होला। हामीले सही गऱ्यौँ, उहाँहरूको त्यो देश खुसी भयो भन्ने पनि भएन, किनभने फर्किन साथ एयरपोर्टमा हामीले खै त्यहाँ चाहिँ सही गरेकोमा त ग्रान्टमा के अरे लोन भन्ने त शब्दै छैन भन्ने कुरा गर्न थालिसकेपछि फेरि उता पनि के हो त, फेरि पहिला त लोन नहुने भने हामी गर्दैनौँ, सही नगरौँ भनेकै हो। त्यो दुइटैलाई कमनली चाहिँ एक्सेप्ट गर्ने र पछि त्यो आवश्यकता अनुसार चाहिँ त्यसलाई फाइनल गर्ने भनेकोमा उहाँ चाहिँ सही गर्ने, पहिला त अब ग्रान्ट मात्रै हो भने सही नगर्ने भन्ने नै थियो नि त। त्यसकारण यो कुरामा हुन त अब केही यहाँ नेपाली कङ्ग्रेसको पार्टीको उच्च तहमा अन्डरस्ट्यान्डिङ निर्णय भएको त्यो कारणले पनि होला, तैपनि मुलुकको हितको लागि सोद्धाखेरि त्यो बिआरआई भनेकै चाहिँ डिजाइनै त्यस्तो छ, लोन र ग्रान्ट। त्यसकारण चाहिँ यसमा फेरि पनि के त भन्दा हामीले यसबाट लाभ लिने हो भने अब पहिला दाता मुलुकहरूको मात्रै राजनीतिको कुरा हुन्थ्यो, अब अहिले यो पोलिटिकल इकोनोमीमा चाहिँ रिसिपेन्ट कन्ट्रीले अलिकति बढी राजनीति गरेको हाम्रो नेपाल पनि हुने भयो उदाहरणको लागि। त्यसकारण यसमा हामीले ठिकसित अगाडि बढ्न सकेनौँ भने सरकारमा कहिले को आउने कहिले को आउने हो। एकचोटि हामीले अवरोध सिर्जना गऱ्यौँ भने त अर्कोचोटि त त्यो अवरोध त हटाउनै समय लाग्छ नि त। अब अहिले हाम्रो नेपालको वैदेशिक सहयोगको अवस्था के छ भन्नेमा समय पनि मेरो घटेकोले म डिटेलमा गइनँ है। अब पछाडिकोमा जाउँ। अब अहिले धेरैको सोच के छ भने ऋण लिनुहुन्न भन्ने छ, ऋण लिनुहुन्न, ग्रान्ट मात्रै लिनुपर्छ, अनुदान मात्रै लिनुपर्छ भन्नेमा। अनि हाम्रो ऋणको अवस्था के हो भन्नेमा पनि बुझौँ। हाम्रो स्रोत मुलुकभित्र जे जति राजस्व उठ्छ त्यतिले मात्रै हाम्रो विकास गर्ने भने हामी चाहिँ एकदमै कछुवा गतिभन्दा माथि जान सक्दैनौँ। हाम्रोभन्दा बढी चाहिँ वैदेशिक स्रोत ल्याएर हामीले विकास गर्ने हो। र लोनको अवस्थामा के छ भने किन चाहिँ यो ग्रान्ट हाम्रो घटेको भन्दा पछि त अरू देशले ग्रान्ट घटाउँदै गए, तर उनीहरूले ग्रान्ट दिइराखेको अवस्थामा पनि पहिला के भयो त भन्दा मलाई याद छ, म राष्ट्र ब्याङ्कको अनुसन्धान विभागमा काम गर्दै थिएँ, रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। त्यति बेला ढुकुटीमा चाहिँ धेरै रकम जम्मा भयो हाम्रो खर्चभन्दा बढी। ल अनि त्यो के भयो त भन्दा त्यो ढुकुटीमा रकम बढी देखियो भनिसकेपछि त्यो पहिलाको ऋण जुन चाहिँ तिर्नुपर्ने स्केड्युलै थिएन त्यो चाहिँ तिर्ने काम गरियो। त्यसले गर्दा चाहिँ हाम्रो जिडिपीको 30-32% चाहिँ लोन थियो भने 26%मा झऱ्यो। र एडिबी र वर्ल्ड ब्याङ्कले ठ्याक्कै 25 अर्बको दरले उनीहरूले ग्रान्ट काटे। किन त भन्दा तिमीहरूको चाहिँ लोन लिने क्षमता छ, फिस्कल स्पेस, त्यसलाई प्रयोग गर भने त्यो कारणले चाहिँ हाम्रो चाहिँ लोन बढेको हो। र अहिले पनि अरू मुलुकको तुलनामा जिडिपीको तुलनामा हाम्रो चाहिँ जम्मा 41% मात्रै छ। अब हाम्रो वैदेशिक सहयोगको महत्त्व चाहिँ के छ भन्ने कुराहरूमा अघि मैले भने हामीले स्रोतबाट मात्रै हामी कमी कतै पुग्न सक्दैनौँ। अब हामीले राष्ट्रिय हितमा कम्प्रोमाइज गर्नु हुँदैन, तर उपलब्ध भएका सबै स्रोत हामीले प्रयोग गर्नुपर्छ। जस्तै त्यो सबै देशहरूले 0.7% आएको जुन चाहिँ अनुदानको रूपमा दिने, सहयोगको रूपमा दिने भनेको छ, हामीले यदि नलिने हो भने अरू देशले लिन्छन्, लाभ हुन्छ उनीहरूलाई, हामी चाहिँ चुक्छौँ। त्यसकारण फेरि पनि यो सहुलियतपूर्ण ऋणको लागि ढोका बन्द गर्नु हुँदैन भन्ने हो। र यसमा उदाहरण के छ भने पोखरा एयरपोर्टको अरू विषयहरू अलिकति विभिन्न प्रश्नहरू छन्। जस्तो लोन चाहिँ आउँदाखेरि ग्रान्टको पोर्सन थियो, अब अहिले करिब 28 अर्बको हामीले लोन भन्ने भने 6 अर्ब उनीहरूले ग्रान्ट दिए, 2%को ब्याज दरमा करिब 4 करोड 40 लाख चाहिँ ब्याज तिर्नुपर्छ। 28 करोडको हामीले सम्पत्ति बनायौँ, तिर्नु परेको त हाम्रो 22 अर्बको हो नि त। 28 अर्बको सम्पत्ति 22 अर्बको तिर्यौँ, 2%को ब्याज भने तापनि हामीले टोटलमा गर्दा 1.5% मात्रै हुन आउँछ। त्यसकारण यस्तो ब्लेन्डिङमा हामी जानुपर्छ भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
शिलापत्र।